त होला कि
म ताकमसम्म गएको थिएँ।
बिहान त भर्खर पकाउनु लागेको पाएको छैन।
ए,
लाइनले अनि भर्खर काट्छ।
त्यहाँ पकाएर यहाँ राख्ने।
अँ, हेमा पकाउनु, हेमा त्यहाँ भिजाउने। यो अब जति दिन भिजाए पनि एक हप्तादेखि भित्र पकाउनु पर्यो।
ए।
जति धेरै भिज्यो नि।
भएर त्यो पानी पऱ्यो नि त, राम्रो पनि गऱ्यो।
ए।
अस्ति मुसाले
आज पनि।
त्यो त एक दोस्रो पङ्खा त लगाएको थियो।
हजुर। मालिका कागज उद्योगले अहिले विगत 5 वर्षदेखि यता म्याग्दी जिल्लाका विभिन्न सामुदायिक वन र सरकारी वनमा रहेका बरुवा जातको बिरुवाबाट लोक्ता त्यसको बोक्रा निकालेर त्यो बोक्राबाट नेपाली कागज परम्परागत प्रविधि भन्नाले यसलाई हाते प्रविधि भनेर भनिन्छ। त्यो हाते प्रविधिबाट नेपाली कागज उत्पादन गर्ने गरेको छ।
यो केमा प्रयोग हुन्छ, यसको मूल्य कति पर्छ, माग कस्तो छ?
यो नेपाली कागज अत्यन्त दिगो र टिकाउ हुने र लामो समयसम्म राख्न सकिने, किराहरूले नकाट्ने कागज हो। र यो कागज विशेष गरी सरकारी कार्यालयहरूमध्ये अदालत, मालपोत, जहाँ चाहिँ अलि लामो समयसम्म त्यसका रेकर्डहरू राख्नुपर्ने हुन्छ त्यो ठाउँमा प्रयोग हुने गर्छ। अनि अहिले स्थानीय तहमा पनि यो केही मात्रामा प्रयोग हुने गर्छ। यसको खपत चाहिँ अहिले म्याग्दी जिल्लामा नै पहिला 4-5वटा उद्योगहरू थिए भने अहिले कुनै पनि उद्योगहरू सञ्चालनमा छैनन्। त्यसैले गर्दाखेरि कागजको माग राम्रो छ अहिले। अब हामीले टाढा बजार खोज्न सकिएको छैन। स्थानीय बजार भनौँ, म्याग्दी जिल्लालाई आवश्यक पर्ने र बागलुङमा र केही कास्की र केही मात्रामा मागको आधारमा काठमाडौँसम्म पुर्याउने चाहिँ काम हामीले गरेका छौँ। मूल्यको कुरा गर्दाखेरि खासै अब यसको उत्पादनको हिसाबले बरुवा काटेर ल्याउने, बोक्रा खुर्काउने, त्यसलाई सुकाउने, ढुवानी गर्ने, त्यसपछि लिएर यहाँ भण्डारण गर्दाखेरि त्यसको वेटहरू घट्ने हुन्छ। अनि त्यसबाट फेरि कागज बनाउनु लागि पनि भिजाउने, अनि पकाउने, पिट्ने, धुने एकदम झन्झटिलो काम भएको हुनाले उत्पादन गर्न निकै गाह्रो छ। जति उत्पादन गर्दाखेरि त्यसको चाहिँ समय अथवा कस्ट लाग्छ, त्यसको आधारमा मूल्य चाहिँ एकदम कम छ। सामान्यतया अहिले हामीले मार्जिन भनेको उत्पादन भएको वस्तुबाट त्यही 5देखि 10 र केही अलि बढी ग्राम भएको कागजमा 15%सम्म त्यसको मार्जिन चाहिँ हामीले लिने गरेका छौँ। अहिले खासै त्यस्तो मूल्यमा राम्रो प्रफिट भएको अवस्था।